ओहो गतिलो रहेछ है, गतिलो। ओहो दाइ मौरीले चिलेछ है।
ल भन्दै
मौरीले चिलेर यस्तै सुन्ने र।
भिरमा मै काट्नु हिँडेको, अब हामी चाहिँ सकाइदिने मात्रै हो, दाजुभाइहरूलाई सहयोग गर्ने मात्रै।
यस्तो सहयोग गर्ने।
हरियो सेउलाहरू आगोमा हालेर धुवाँ लाउने काम भइरहेको छ र यो भिरमा मौरी काट्न त्यति सजिलो चाहिँ छैन रहेछ है गाइजहरू, अप्ठ्यारो रहेछ। र मौरी बिच्किएर चिल्छ भन्ने डरले कोही प्लास्टिक ओढेर बसिरहनु भएको छ, कोही टाउकोमा टोपी पुरै लगाएर बसिरहनु भएको छ र कोही चाहिँ फेरि हेलमेट पनि प्रयोग गरेर आफूलाई सुरक्षित बनाइरहनु भएको छ। र अप्ठ्यारो छ, गाह्रो छ, रमाइलो पनि भइरहेको छ र मौरी काट्नको लागि दुःख पनि त्यतिकै रहेछ। कतिखेर मह झर्छ भनेर हामी आकाशतिर पनि हेरिरहेका छौँ र मौरी बिच्किएर अब मौरी उडिरहेको देख्न सक्नुहुन्छ। चिल्छ कि भन्ने डरले पनि हामी कोही हेलमेट लगाएर प्लास्टिक लगाएर पनि तलबाट बसेर कतिखेर मह झर्छ भनेर हेर्दैछौँ। ल अब चाहिँ दाइहरूले मह पठाउन आँट्नु भएको छ। ल मह झऱ्यो है त, पहिलो महको चाका हो यो, अत्यन्त हेर्दै ठुलो देखिन्छ। ल मह नजिक आउँदैछ, मौरीले चिल्छ भनेर एकदम कुनाबाट यो भिडियो सामग्री बनाइरहेको छु। र अब नजिकै आउँदैछ है, नजिकै आउँदैछ। हामी हेर्नको लागि आतुर छौँ मह कति छ भनेर।
नाङ्लो त
एकदमै चाका चाहिँ धेरै भयङ्कर ठुलो आएको छ। ओहो गतिलो रहेछ है, गतिलो रहेछ गाइजहरू।
त्यहाँबाट हरायो।
डालोको माध्यमबाट पनि माथिबाट पठाइरहनु भएको छ र अब यसलाई डोकोको माध्यमबाट यसलाई आरीमा थापेर छानेर भरे बट्टामा हालेर लगिन्छ।
यो चाहिँ के हो, मौरी बढी भयो
अब यो डल्लै लाँदा पनि हुने हो, तर गरौँ पनि हुन्छ, मौरीले चिल्छ भन्ने डर पनि हुन्छ।
हो?
त्यस कारणले गर्दाखेरि यसलाई छानेरै राम्रो हुन्छ भन्ने हेतुले छान्न लागिरहनु भएको छ।
हो त्यो चाहिँ मैले त्यसलाई निचार्नु रे दाइ, अहिले बिगार्छ रे अरूलाई।
र हेर्नुहोस् त कति धेरै मौरी पनि
उयो चाहिँ उयो गर्नुपर्ने रे।
नकाट्नु दाइ, जो म
महमा
नफाल्नु न, यो
हो यो
पसेको छ। अब यो भरे पूर्ण रूपमा यसलाई फेरि छानेर लानेछौँ।
चर्खेर लानेले लगाएको छ सबै। कुखुरालाई दबाई हुन्छ यो।
एकदमै राम्रो औषधि हुन्छ भन्ने भनाइ छ है। यो चाहिँ हरेक कुराको
माथिबाट कस्तो पनि झरे त,
त्यहाँ चाहियो नि त धेरै।
औषधि हुन्छ अरे। अब यो धेरै खानु पनि हुँदैन भिरमौरी।
हात थापेर खानु न के त्यो हो।
अब यो बर्खाको पहिलो सिजनको यो मह हो। यसले चाहिँ धेरै पनि धेरै मात्रामा खायो भने पनि धेरै निकै सिकिस्त बिरामी नै बनाउँछ रहेछ भन्ने पनि छ।
उयो
गाउँघरमा धेरै त्यस्तो घटनाहरू
खै बट्टा
तल बाज्यो नि दाइ।
घटेको छ है। हेलमेट लगाएर मौरीले चिल्छ भनेर
हातमा
विभिन्न सेफ्टीहरू प्रयोग गरेर महलाई छान्ने काम भइरहेको छ।
मौरीले नचिल्ने नि।
अब केही हुँदैन, लट्टिसकेको।
र अझै पनि महहरू आउनु बाँकी छ है। मौरीबाट काट्ने कार्य भइरहेको छ।
म त यी खुल्लै बसिरहेको छु,
चाका अझै पनि पठाउनु बाँकी छ माथिबाट दाइहरूले।
अघि नै काम पुर्याएको यस्तो।
यसरी छानिँदो रहेछ भिरमा हो।
मलाई त के गर्नु।
ए त्यसो भए पख्नु पख्नु, दियो दियो। यो बट्टामा हाल्नु, यो बट्टाले त नानी यहाँनिर यो त ले त, ए बट्टाले नानी
ए बट्टा उता बट्टाले हो त
यो स्वाट्टै खन्यो भने
यो बट्टामा हाल्ने।
हजुर। ए लिनु लाउनु त नानी, त्यसमा छानेर हाल्नु। पोखाउने हो कि है, अस्ति एकचोटि पनि पकाएको नि त।
कसरी पोख्ने? पोख्नु हो नि दाइ।
यता त हुँदैन, होस् भरे छान्ला, मौरी नैसँग होस् होइन, अहिले छान्ला बरु पोख्छ नि त यता।
अहिले छान्ला बरु।
लाख नानी अनि पोहोर यसै गरेर पोखाएको
अहिले पोखिए छानेको महलाई बट्टामा त्यतिकै अहिले नछानी हाल्ने कुरो भयो।
होइन, यसलाई यहाँ जुक्ति हुन्छ होला, अर्को भाँडा ल्याओस्।
आरी भरिकन भरे फेरि
ए पोख्नु थाले।
अनि अर्को बनाउनु नानी, छुयो
यसलाई छानेर मह मात्रै बनाएर राख्नेछौँ।
छैन छ
हुँदै हुँदै छोड्न उता लैजा हुँदै।
ल पोख्यो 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 पोख्यो, लो पोख्यो है।
छोड्ने।
ए गयो नि त भाइ, झरेर भयो भयो नानी।
थापौँ केही, कति दुःखले झार्नु भएको छ दाइहरूले।
माथि चाहिँ कसले भन्यो त?
थापौँ है थापौँ है।
ए लु छिटो थाप्नु।
बट्टा छान, बट्टा बट्टा होइन, बट्टा थाप्नु त, बट्टा यो चाहिँ गोल चाहिँ पठाउनु न माथि।
भाइ उता बट्टा ल्याऊ त पासा, उता बट्टा ले ल ल उता बट्टा ल्याऊ त।
बट्टा दिनु त त्यो पराको
त्यही थाप्नु न अहिले, त्यही ल्याउनु त्यही अहिले।
बट्टा अर्को नि ल्याउने, ए ठुलै पोखाउला है सिक्लेर।
बिरुवा खोलिदिनु त।
ओइ अस्ति पनि पोखाएको यस्तै गरेर
लु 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 लु,
ल म
ल है पोखिन्छ है, बिस्तार गरौँ है, बिस्तार गरौँ।
समाउनु है।
कति दुःखले झार्नु भएको छ दाइहरू।
खै छोड्नु त नानी एकछिन है। ए अलि वर ल्याउने बा,
त्यहाँबाट चुस, त्यहीँ चुस दे.
चुस चुस। अँ ए ठिक भयो ठिक भयो हो, अहिले चाहिँ भयो।
हो त्यसरी। हो मैले समात
डर अठ्याउ है नानी, उतापट्टिबाट ढुङ्गा लगाइदिनु पर्थ्यो पासै।
हेर्नु त मौरी मौरी।
ओ म
औषधि हुन्छ है गाइजहरू है, खाने भए अर्डर गर्नुहोस् है, अर्डर गर्नुहोस्।
बट्टा छोडिदिनु, बाल्टी माथि लगाएको छ नि त।
भयो पासो स्पेस फुल भयो होला।
हो एकदम राम्रो भयो नि।
मह काट्दैछ है हामी।
ल भन्न
है मौरीले चिलेछ है।
मौरीले चिलेर यस्तै सुन्ने र।
ओहो, गाह्रो बनाएछ दाइ।
अनि मनी खानुभयो?
ए खाएको।